जुम मार्फत जोडिनुहुने हाम्रो आदरणीय विश्वासीजनहरू, गुरुजनहरू लगायत सम्पूर्ण फेसबुकमा जोडिनुहुने अनि हाम्रो जुममा जोडिनुहुने सबैलाई ख्रिस्टीय अभिवादन, जयमसिह। विशेष धन्यवाद, परमेश्वरलाई धन्यवाद भएको होस्। आज मलाई यो जीवनको गवाही भन्नको निम्ति, राख्नको निम्ति यो समय दिनुभयो, विशेष परमेश्वरलाई धन्यवाद भएको होस्। गवाही सुरु गर्नुपर्दा बाल्यकालबाटै सुरु गर्नुपर्ला। वास्तवमा मेरो जन्म धादिङ जिल्लामा भएको, धादिङ जिल्ला धुनीबेसीमा। अनि म चाहिँ वास्तवमा एउटा गरिब परिवारमा जन्मिएको व्यक्ति। अनि बाल्यकाल उतै बित्यो मेरो। धादिङ भन्नाले धुनीबेसी यो चन्दागिरी थानकोटको नजिकै पर्छ, त्यहाँ चाहिँ मेरो जन्म भएको। अनि मैले बाल्यकालमा त्यतैको स्कुल पढेर सरकारी स्कुल नै पढेँ म। पछि अनि यो थानकोट अहिले जुन मेरो घर यहीँ छ, म चाहिँ यहीँ बसेर पढ्न थालेँ। अनि पढ्दै गर्दाखेरि अनि म चाहिँ मेरो घरमा घरको कान्छो छोरो हो म। अनि म मेरोभन्दा माथि दुईजना दाई अनि एकजना दिदी हुनुहुन्छ, अनि आमा बुवा हुनुहुन्छ। अनि वास्तवमा भन्नुपर्दा म चाहिँ त्यो एरियाको, त्यो गाउँको चाहिँ पहिलो विश्वासी भन्दा नि हुन्छ, किनभने त्यहाँ चाहिँ कुनै पनि व्यक्तिहरूले विश्वास गर्नुभएको थिएन। अनि खास वास्तवमा भन्नुपर्दा जब मैले यहाँ थानकोटबाट एसएलसी दिइसकेपछि अनि पछि क्याम्पस उता कलङ्कीको त्यो क्याम्पसमा जोइन हुँदाखेरि त्यसमा चाहिँ मैले चर्च जाने मौका पाएँ। अनि एउटा साथीको सँग चाहिँ म मण्डली गएँ। त्यो मण्डली चाहिँ हाम्रो काठमाडौँ एसेम्ब्ली एक्लेसिया भन्ने मण्डलीमा म गएँ। अनि त्यहाँ जाने आउने गर्थेँ, मलाई त्यति इन्ट्रेस्ट हुने थिएन। अनि तर साथीले चाहिँ धेरै कर गरेको हुनाले अनि जान्थेँ। अनि जाँदै गर्दाखेरि तपाईँको परमेश्वरलाई चिन्न पाएँ। पहिला एकदमै मेरो स्वभाव घमण्डी स्वभाव थियो वास्तवमा भन्नुपर्दा। अनि यो एसएलसी गर्न साथै म पार्टीमा पनि प्रवेश गरेँ। पार्टीमा यो हाम्रो त्यति बेलाको जल्दो बल्दो उमेरमा अनि यो परिवर्तनको लागि भनेर माओवादी पार्टीमा जोइन गरेँ। धेरै वर्ष त्यो पार्टीमा रहेर नै काम गरेँ। अनि अहिले भर्खरै त्यो सबै परित्याग गरेको हो। अहिले यो अभिषेक भइसक्यो, पास्टर अभिषेक भइसकेपछि, नत्र पार्टीमा इन्भल्भ थिएँ म। अनि परमेश्वरको काम गर्ने व्यक्तिले राजनीति गर्न हुँदैन भन्ने कुराहरू भयो। अनि त्यसपछि सबै मैले छोडेको। वास्तवमा मेरो जीवनमा भन्नुपर्दा म त्यतिकै परमेश्वरमा आएको, परमेश्वरमा विश्वास गरेको चाहिँ होइन, तर किन भन्दा जल्दो बल्दो उमेरमै अनि परमेश्वरलाई पाएँ। 18-19 वर्षमै परमेश्वरलाई विश्वास गर्न पुगेँ। अनि यो बाइबल अध्ययन गर्दै गर्दाखेरि अनि परमेश्वरको वचन अध्ययन गर्दै गर्दाखेरि अनि सबैले भन्थे अब परमेश्वर यस्तो हुनुहुन्छ, कस्तो चाहिँ हुनुहुन्छ भनेर मैले चाहिँ येशू ख्रीष्टलाई को हो येशू ख्रीष्ट भनेर हेर्न थालेँ, उहाँको जीवनलाई हेर्न थालेँ अनि कस्तो व्यक्ति हो भनेर मैले बुझ्न थालेँ। अनि बुझ्ने क्रममा चाहिँ अनि मैले त्यो यूहन्नाको पुस्तक पढ्दाखेरि अनि सबै मै हुँ भन्ने व्यक्ति चाहिँ यो को हो भनेर मलाई एकदम चाहिँ रिस पनि उठेको थियो। जीवनको रोटी म नै हुँ, होइन, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन, होइन, यस्तो त कसैले भन्न सकेको छैन। अनि यो व्यक्ति को रहेछ भनेर प्रभु येशू ख्रीष्टको बारेमा मैले हेर्दै गर्दाखेरि अन्त्यमा अनि परमेश्वरलाई मैले विश्वास गरेँ। अनि म घमण्डी थिएँ। जब मैले एउटा हितोपदेश 27:1 पढेँ, भोलिको धाक नलगा, आजै तेरो जीवनमा के आइपर्नेछ तँलाई थाहा हुँदैन, होइन, घमण्ड सबै गयो। अनि म के को लागि घमण्ड गर्दैछु, के को लागि चाहिँ म यस्तो गर्दैछु भनेर आफूले आफूलाई चाहिँ खोज्याएँ। किन भन्दाखेरि मानिसको शरीर त केही पनि छैन, अनि आजै के हुन्छ थाहा छैन। यस्तो शरीर हामी यस्तो दुई दिनको व्यक्तिले किन घमण्ड गर्ने? परमेश्वर त महान हुनुहुन्छ।
उहाँ पवित्र हुनुहुन्छ भनेर मैले चाहिँ त्यतिखेर मैले विश्वास गरेको 2060 सालमा मेरो बप्तिस्मा भएको। म चाहिँ एसएलसी गर्ने बित्तिकै चर्च जान थालेँ, मण्डली जान थालेँ। अनि घरमा चाहिँ पहिला दिदीले विश्वास गर्नुभएको थियो, मेरो दिदीलाई चाहिँ यो शैतानले सताउने थियो अनि छोप्ने बेता थियो मेरो दिदीलाई। अनि दिदीको त्यो जीवन परिवर्तन भएको देखेर त्यहाँबाट नि मलाई प्रेरणा पाएको थिएँ मैले। अनि कतिपय अवस्थामा शैतानसँग नि परिचित छु म। अनि कतिपल्ट चाहिँ दिदी बिरामी हुँदाखेरि दिदी स्वयं बोल्नुहुन्थ्यो मलाई यस्तोले होइन, धुप बालेर अनि त्यो दिदीलाई यसो गरेपछि होइन, उहाँको मुखमा सुँगाएपछि अनि त्यो शैतानले छोड्ने। अनि कतिपय अवस्थामा अनि चामल के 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 ठिक पार अनि त्यो मलाई ले अनि म जान्छु भन्थ्यो होइन। दिदी बोल्नुहुन्थ्यो, दुष्ट आत्मा दिदीबाट बोल्थ्यो। अनि बोल्दाखेरि अनि मैले त्यही त्यही गर्थेँ, सबै कामहरू गर्थेँ। अनि जब हिन्दूमा हुँदाखेरि नि म अलिकति धार्मिक नै व्यक्ति आफूलाई ठान्थेँ, किनकि विभिन्न धर्मग्रन्थहरू मैले पढ्थेँ। अनि यो जब यो माघमा अनि कुन कुन महिना अहिले बिर्सेँ मैले, सबै व्रतहरू अनि यो स्वस्थानीको किताबहरू पढेर सबैलाई घरमा सुनाउँथेँ, स्वस्थानी साङ्गीहरू गर्थेँ अनि यो गीताहरू पढ्थेँ। अनि विभिन्न यो धार्मिक व्यक्ति नै थिएँ भनौँ। हिन्दूमा हुँदाखेरि म आफूले आफूलाई म धार्मिक व्यक्ति हुँ भनेर आफूले आफूलाई सम्झिन्थेँ। अनि जब परमेश्वरमा विश्वास गर्न पुगेँ अनि पुगिसकेपछि परमेश्वरले मेरो जीवन परिवर्तन गर्नुभयो अनि मेरो स्वभाव परिवर्तन भयो। अनि हरेक कुराहरूमा अनि परमेश्वरलाई थाहा गर्न थालेँ। अनि विश्वास गरे पश्चात परमेश्वरको काम गर्नुपर्छ भन्ने एउटा भावना भयो, जागृत भयो, पवित्र आत्मा मसँग बोल्नुभयो। अनि मण्डली जाने आउने त गर्थेँ, तर विश्वासमा परिपक्व बलियो नहुँदाको अवस्थामा अनि परमेश्वरले एक दिन मलाई दर्शन दिनुभयो, ठुलो दर्शन दिनुभयो। अनि परमेश्वरको आत्माले मलाई भन्नुभयो, म चाहिँ सुतिरहेको थिएँ, निदाएको पनि थिइनँ, परमेश्वर मसँग बोल्नुभयो। अनि परमेश्वरले भन्नुभयो, तैँले आवाज आयो मेरो कानमा, तैँले मेरो काम गर्नुपर्छ। यसरी म चाहिँ त्यतिखेर जसले जहाँ भन्यो त्यहीँ जाने, जता भन्यो त्यतै जाने त्यस्तो व्यक्ति थिएँ। तर पनि परमेश्वरले मलाई जब दर्शन दिनुभयो, यसरी चाहिँ बरालेर नयन छोरा तैँले मेरो काम गर्नुपर्छ भनेर जब मलाई दर्शन आयो, परमेश्वरले मेरो कानमा चाहिँ भन्नुभयो, त्यो दिनदेखि चाहिँ मैले घरमा सङ्गति सुरु गरेँ होइन। म त्यतिखेर पाटन एरियामा बस्थेँ, त्यहाँ मेरो दाई माइलो दाई बस्नुहुन्थ्यो, त्यहाँ म उहाँसँगै बस्थेँ, पढ्दै थिएँ। अनि त्यहाँ चाहिँ परमेश्वरमा नै अगाडि बढ्दै थिएँ। अनि त्यति नै समय, त्यही समय चाहिँ के भयो भन्दा त्यहाँ चाहिँ मैले परमेश्वरको कामको निम्ति अनि परमेश्वरमा चाहिँ अगाडि परमेश्वरको काम कसरी गर्ने भनेर चाहिँ सोध्दै जाँदाखेरि अब सुसमाचार सुनाउनु पर्छ मैले भनेर अनि मैले परमेश्वरको कामको निम्ति नै दुईवटा रुम लिएर अनि त्यहाँ चाहिँ सेवा सुरु गरेँ मैले होइन। बिहिबार बिहिबार चाहिँ सङ्गति हुन्थ्यो मेरो घरमा, कोठामा सङ्गति हुन्थ्यो। अनि त्यो सङ्गतिमा धेरै नयाँ जनहरू आउनुहुन्थ्यो, धेरै नयाँ जनहरू, मेरो साथीहरू लगायत धेरैजना आउनुहुन्थ्यो। अनि मैले धेरैलाई सुसमाचार सुनाउँथेँ। अनि कतिपय अवस्थामा पास्टरलाई बोलाउँथेँ, पास्टर आउनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ विश्वास गर्नेको सङ्ख्या करिब करिब 80-90 जना जस्तो भयो। मैले रेकर्ड राखेको छु, त्यस्तै 80देखि 90 जना जतिले विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। अहिले कता कता हुनुहुन्छ, कति साथीहरू अहिले पनि मसँगै हुनुहुन्छ। अनि त्यो बेलामा त्यसरी चाहिँ मण्डली नै भरिएको थियो। अनि त्यसरी परमेश्वरको काम गर्दाखेरि मण्डलीमा पहिलो नम्बर, पहिलो नाम मेरो आउँथ्यो। परमेश्वरको एकदम इमान्दार वफादार व्यक्ति हो होइन, प्रभुको दास भनेर सबैले मलाई इज्जत गर्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो। अनि त्यसरी नै परमेश्वरको काम गर्दै गएँ अनि निरन्तर गर्दै गएँ। कति जीवनमा उतार चढावहरू आयो, दुःख पनि आयो। अनि परमेश्वरको काम गर्दाखेरि कति धेरै दुःख हुने रहेछ होइन। अनि त्यति बेला मात्रै थाहा भयो। कतिपय अवस्थामा मसँग मण्डली जाने पैसा हुने थिएन। अनि कतिपय अवस्थामा घरमा केही हुने थिएन। त्यस्तो अवस्थामा पनि मैले चाहिँ सङ्घर्ष गरेर होइन, छोटो एकदम सानो उमेरमा छोटो समयमा अनि त्यस्तो एकदमै ठुलो भार उठाएको जस्तो अनि त्यस्तो चाहिँ मैले गर्नु पर्यो। अनि मेरो विवाह पनि भएको थिएन त्यति बेला, अनि परमेश्वरको काम गर्दै थिएँ। अनि यो सबै अरू मानिसहरूले हेर्थे, यो त पागल भयो, भर्खरको यङ केटा राम्रोसँग पढेर विदेश जानु, पैसा कमाउनु छैन, मान्छेहरू बटुलेर हे त्यो भजन गाएर हिँडेर के पाउँछ यसले भनेर सबले मलाई गाली गर्नुहुन्थ्यो। धेरै आफन्तहरूले गाली गर्नुहुन्थ्यो, अनि कतिले मलाई पागल पनि भन्नुहुन्थ्यो होइन। अनि साँच्ची नै प्रभुमा जब परमेश्वरमा हामी हुन्छौँ, परमेश्वरमा भिज्छौँ, परमेश्वरमा डुब्छौँ भने साँच्ची नै पागल नै हुँदो रहेछौँ। अनि संसारका मान्छेहरूले हामीलाई, क्रिस्चियनहरूलाई के भन्छन् भने, यिनीहरू जब पहिला हामीसँग मिल्छन्, जब चर्च जान थालेपछि हामीसँग मिल्दैनन्, यिनीहरू चाहिँ पागल जस्तो हुन्छन्। साँच्ची नै क्रिस्चियन प्रभुका दास छोराछोरीहरू पागल नै हो होइन प्रभुमा। किन भन्दाखेरि परमेश्वरले नै हाम्रो शरीर, आत्मा, प्राणको सुरक्षा गर्नुहुन्छ, उहाँले नै लिनुहुन्छ, उहाँद्वारा हामी चल्ने हो, परमेश्वरलाई हृदयमा राखेर काम गर्ने हो। त्यसैले कतिपल्ट मैले मेरो जीवनमा धेरै ठुल्ठुला दुःखहरू पनि आए, अनि त्यो सबै भन्दाखेरि अहिले समय पुग्दैन। अनि विशेष गरी मैले चाहिँ 2060 सालमा विश्वास गरेपछि अनि परमेश्वरको काम गर्दै थिएँ। अनि मेरो 2064 सालमा मेरो विवाह भयो। 64 साल वैशाखमा मेरो विवाह भयो। अनि त्यो समय पनि मलाई एकदम गाह्रो अवस्था आएको थियो। विवाह हुने समय मण्डलीमा, मेरो मण्डली अलि यो एक्लेसिया भने कति जनहरूलाई थाहा होला, एक्लेसिया भनेको हाम्रो शिक्षासँग नमिल्ने अनि यो बाहिरी चर्चहरूसँग नमिल्ने शिक्षा थियो। अनि विवाहको जब कुरा आयो, उहाँ चाहिँ पाटन चर्चको होइन, कोइनुनिया पाटन चर्चको हुनुहुन्थ्यो मेरो श्रीमती, अहिलेको श्रीमती। उहाँसँग चाहिँ सम्बन्ध नहुने जस्तो कुराहरू भयो, अनि त्यो एक्लेसियाले गर्न नदिने जस्तो कुराहरू भयो। त्यसपछि मैले सबै कुराहरू गर्दाखेरि पास्टर मङ्गलमान महर्जनलाई भेटेँ, गएर कुराहरू गरेँ। गर्दाखेरि उहाँले अनुमति दिनुभयो, ठिक छ हुन्छ भन्नुभयो। मेरो आफ्नै चर्चबाट रोकियो, विवाह रोकियो। अनि विवाह एक वर्ष जस्तो ब्रेक भयो। कुरा त भइसकेको थियो, कुरा मात्रै भएको थियो। कुरा हुँदाखेरि विवाह चाहिँ रोकियो। अनि रोकिसकेपछि मैले भने प्रभु तपाईँको इच्छा छैन भने यो म गर्दिनँ भनेर मैले त्यतिको म एक्लै थिएँ, प्रभुको काम गर्नलाई एकदमै गाह्रो। अनि सबै अनि मण्डलीबाट नै विवाहको कुराहरू भयो। हुँदाखेरि पछि उहाँहरूले चाहिँ अन्तै मलाई हेरिदिनु भएको रहेछ। उहाँ चाहिँ आफ्नै शाखामा आफ्नै एरियामा मात्रै हेर्नुपर्ने रहेछ। तर मैले चाहिँ पाटन मण्डलीको त्यो उहाँलाई हेर्दाखेरि अनि अलिकति समस्या आएको थिएँ। समस्या आइसकेपछि पछि त्यो मण्डली छोड्नुपर्ने कन्डिसन भयो मैले। अनि मैले त्यो मण्डली छोडेर पाटन चर्चमै सेवाकाई गर्न थालेँ, कोइनुनिया पाटन चर्चमा। अनि मेरो विवाह पनि पाटन चर्चबाटै भयो, 2064 सालमा पाटन चर्चमा विवाह भयो। त्यसपछि म पाटन एरियामै बस्न थालेँ। अनि त्यहीँ बस्दाखेरि नै निरन्तर प्रभुको काम चाहिँ गर्दै थिएँ। पाटनमै मैले एउटा अफिस गर्थेँ, त्यहाँ ह्यान्डिक्राफ्टको अफिसमा म काम गर्थेँ। बाहिर हिँड्ने अनि मार्केटिङ गर्ने त्यस्तो कामहरू पनि गर्थेँ मैले। त्यहाँ बस्दै गर्दाखेरि पाटन एरियामा अनि प्रभुको कामहरू कसरी गयो भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरी अहिलेको हाम्रो बिनी सेवकाई खोल्ने हाम्रो चेत खरेल दाई हुनुहुन्छ। अनि हामी चाहिँ उहाँ म त्यो बिनी संस्था खोल्नुभन्दा अगाडि हामी घर घरमा गएर प्रार्थना गर्थ्यौँ, मानिसको चङ्गाइको प्रार्थना, कोही बिरामी छ, अशक्त छ, गाह्रो छ भने। अनि उहाँलाई मैले पछाडि बाइकमा हालेर हामी हरेक ठाउँमा जान्थ्यौँ। रातको 12 बजे 1 बजे फोन आउँछ भने पनि हामी हिँड्थ्यौँ। त्यसरी चाहिँ प्रभुको काम गर्दै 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 गयो। अनि गइसकेपछि पछि जब त्यो बिनी संस्था पनि अलि सबै प्रचार प्रसार भयो, धेरैले चिन्नुभयो। पछि पहिलोचोटि हामीले कार्यक्रम पनि पाटन चर्चमै गऱ्यौँ। गर्दै गर्दाखेरि यसरी प्रभुको काम निरन्तर गर्ने क्रममा चाहिँ मेरो अब छोरी पनि जन्मियो। 2066 सालमा मेरो मिरियम छोरीको जन्म भयो। जन्म भइसकेपछि मलाई आर्थिक कुराहरूले मलाई सतायो, किन भन्दाखेरि परिवार भइसकेपछि अनि आय स्रोत कतैबाट छैन, गाह्रो अवस्था भयो। अनि तर पनि परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। पछि अनि त्यस्तै क्रममा बाहिर विदेश जाने मौका पाएँ। पहिला म अफिसमा, जुन अफिसमा काम गर्थेँ त्यही अफिसको एकजना दाइले चाहिँ बाहिर यही काम बाहिर गएर गर्नु भन्ने कुराहरू भयो। अनि म वास्तवमा पहिला सुरुमा साउदी अरब गएँ। त्यसपछि दुई तिनवटा देशहरूमा पनि म घुम्ने मौका पाएँ। त्यहीँ एउटा एक जिन्दगीमा एकैचोटि गएको थिएँ। अनि त्यो प्रभुको इच्छा रहेनछ, त्यतिकै म गएँ। आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि म बाहिर गएँ। प्रभुको सेवकाई गरिरहेको व्यक्ति बाहिर जाँदाखेरि त्यो प्रभुको इच्छा रहेनछ। म एक दुई वर्ष जस्तो, लगभग 2 वर्षको भिसा लगाएर गएको थिएँ। 2 वर्ष बसेँ। 2 वर्ष बसेर फेरि अनि नेपाल फर्केर आएँ। उहाँ पनि सेवा सङ्गति राम्रै हुन्थ्यो। त्यहाँ पनि अब सबै नेपालीहरूलाई समेटेर अनि सबै सेवा सङ्गतिहरू हुन्थ्यो विदेशमा। अनि त्यहाँ सेवा सङ्गति गर्ने क्रममा चर्चहरू, मण्डलीहरू खोजियो। अनि मण्डली खोज्दाखेरि अहिले जुन मेरो आदरणीय गुरुबा हुनुहुन्छ उहाँ पास्टर जोन फिलिप, उहाँसँग मेरो भेट भयो। अनि उहाँसँग भेट भएपछि उहाँहरू सँगसँगै म सङ्गति गर्न थालेँ। अनि उतै बाहिर हुँदाखेरि सङ्गति गर्न थालेँ। सङ्गति गर्ने क्रममा चाहिँ जब म नेपाल फर्केँ, 2 वर्षपछि नेपाल फर्किसकेपछि अनि म फेरि अनि छुट्टी काटेर फेरि बाहिर गएँ। बाहिर गइसकेपछि यहाँ नेपालको सबै अब कुनै जिम्मेवारीमा थिइनँ म, फेरि स्वतन्त्र भएर परमेश्वरको काम गरेको थिएँ। फेरि बाहिर गइसकेपछि म बिरामी परेँ अचानक। बिरामी पनि यस्तो अलिकति राम्रो पोस्ट आइसकेपछि, मेरो चाहिँ सहायक म्यानेजर जस्तो पोस्ट आइसकेपछि म बिरामी परेँ। धेरै बिरामी, अलिअलि होइन, धेरै बिरामी भएँ। अनि तपाईँहरूलाई कतिलाई थाहा छ छैन, म चाहिँ मेरो चाहिँ दुईवटा खुट्टा चल्ने थिएन। त्यहाँ चाहिँ बाहिर चिसोमा बस्नुपर्ने, गर्मी देश, एसीमा 24 घन्टा एसीमा बस्नुपर्ने भएकोले गर्दाखेरि मलाई त्यो एसी सुट गरेन। पछि हुँदै गर्दाखेरि अलिअलि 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 गर्दा गर्दा उपचार गर्दा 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 निको नभइसकेपछि लास्टमा मेरो खुट्टाहरू नचल्ने अवस्थामा, दुइटै, एउटा होइन दुइटै खुट्टा नचल्ने अवस्थामा पुग्यो, गाह्रो भयो। अनि त्यसपछि अनि हाम्रो जोन फिलिप्स बुवा कतिजना आउनुहुन्छ, हामी चितवनमा पनि गएका थियौँ। त्यहाँ चाहिँ उहाँसँग चाहिँ कुराकानी छलफल हुँदाखेरि अनि उहाँ बुवाले भन्नुभयो, प्रशान्त बाबु तपाईँ अब नेपाल जानुहोस्, तपाईँको यो यहाँ विदेशमा आएर काम गर्ने यस्तो गर्ने होइन, तपाईँ नेपाल फर्किनुहोस्, उहाँ गएर तपाईँले प्रभुको काम गर्नुपर्छ। अनि परमेश्वरले यो देखाउनु भयो मलाई, तपाईँ यहाँ बसेर यसरी काम गर्ने व्यक्ति होइन, परमेश्वरले चुनेको व्यक्ति हो, तपाईँ नेपाल गएर परमेश्वरको काम गर्नुपर्छ भन्ने कुराहरू उहाँले भन्नुभयो। अनि म चाहिँ बिरामी अवस्थामै होइन, गाह्रो अवस्थामै फर्केँ। अनि नेपाल फर्केँ। नेपाल फर्किँदाखेरि मलाई भेट्न आउने कसैले चिन्नु भएन। अनि म चाहिँ हड्डी मात्रै बाँकी थियो मेरो, सुकेर, अनि खुट्टाहरू चल्ने थिएन। अनि एयरपोर्टबाट जाँदाखेरि अरू मानिसहरूले मलाई त्यो सिँढीहरू उकालिदिएको अनि मलाई याद छ अझै पनि। अनि कतिपय अवस्थामा अनि ट्रान्जिट एकचोटि कतारमा हुँदाखेरि कतारमै म त्यहाँ बिरामी परेको थिएँ, लडेको थिएँ। सबै मान्छेहरू विदेशीहरू हेर्न आए। अनि हेर्न आउँदाखेरि मलाई त्यहाँ हस्पिटलमा लगियो। त्यहाँ अब हस्पिटलमा लगिसकेपछि म यस्तो होइन, बिरामी होइन, मलाई यस्तो यस्तो भएको भनेपछि अनि छिटो छिटो त्यहाँ चाहिँ वेटिङमा बस्नु पर्थ्यो म 3 घन्टा, 3 घन्टा पनि म टिक्न सकिनँ। त्यसपछि मलाई चाहिँ त्यहाँ औषधिहरू सलाइन पानीहरू दिएर त्यहाँबाट अनि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि कति गाह्रो भयो, लगभग 1 वर्ष जति म बिरामी भएँ।
मलाई धेरै गाह्रो भयो। अनि धेरै प्रभुको दासहरू मलाई प्रार्थना गर्न आउनुभयो। अनि पछिबाट एकजना बाहिरबाट पनि आउनु भएको थियो। अनि एकजना त्यो घाना देशको एकजना सिस्टर आउनु भएको थियो मलाई भेट्न। अनि उहाँले भन्नुभयो, प्रशान्त बाबु तपाईँलाई अहिले निको हुँदैन, परमेश्वरले आफ्नो समयमा निको पार्नुहुन्छ, अहिले चाहिँ तपाईँलाई तत्काल निको हुँदैन भन्नुभयो उहाँले। अनि मलाई कस्तो लाग्थ्यो भने यो परमेश्वरले दिनुभएको जीवन हो। अनि अयुबको जीवनलाई पनि मैले हेर्थेँ, त्यहाँसम्म पनि पुग्नु परे पनि मलाई गाह्रो छैन भनेर चाहिँ मैले एउटा प्रण गरेँ होइन। अयुबको जीवनको जस्तो कष्ट त कसैले सहनै सक्दैन, त्यो त हामीले पढ्नलाई मात्रै सजिलो भएको हो। तर अयुब कति दर्दनाक पूर्ण अवस्थाबाट चाहिँ गुज्रेको थियो होइन। अनि तर पनि परमेश्वरका छोराछोरीहरू हामी, किनभने जस्तोसुकै कन्डिसनमा आए पनि, जीवनमा जस्तोसुकै उतार चढाव आए पनि हामी परमेश्वरबाट टाढा हुनु हुँदैन। त्यसैले मैले विचार गरेँ अनि सोच बनाएँ, म चाहिँ जस्तोसुकै अवस्थामा भए पनि परमेश्वरमा रहन्छु। अनि कतिले भने कहिले के गर्नु, कति जति मानिसहरूले मलाई भेट्न आउनुभयो, अन्तिम अवस्थामा भेट्न आएको है मलाई, यो चाहिँ उहाँ चाहिँ अब बित्नुहुन्छ। अनि विश्वासी भइसकेपछि परमेश्वरको काम गर्दा गर्दै म बिरामी भएको। अनि बिरामी भएर चाहिँ म परमेश्वरमा आएको व्यक्ति होइन, म ठिक हुँदै जवान हुँदै सकुशल हुँदै परमेश्वरलाई विश्वास गरेको। मेरो पुरा जवानी परमेश्वरमै बित्यो, पछि म बिरामी भएँ होइन। ठ्याक्कै अयुबको जीवनलाई म हेर्छु अनि थाहा गर्छु कतिपय अवस्था मलाई पनि यस्तै हुन खोजेको थियो भनेर अहिले महसुस गर्छु। म धेरै बिरामी भएँ, धेरै अलिअलि पनि धेरै बिरामी भएँ। अनि मलाई विभिन्न हस्पिटलमा नेपालमा लगियो। अनि लाँदाखेरि धेरै हस्पिटलले यहाँ हुँदैन भन्ने कुराहरू भयो। अनि पछि नर्भिक हस्पिटलमा गएँ। नर्भिकमा अलि महँगो रहेछ, त्यहाँ नि उपचार भयो। पछि उपचार गर्ने क्रममा चाहिँ अल्का हस्पिटल जावलाखेलमा त्यहाँ उपचार भयो मेरो। उपचार भइसकेपछि ठिक हुन्छ भन्ने कुराहरू भयो। त्यहाँ चाहिँ औषधि धेरै दिनुभयो। अनि त्यहाँको औषधि 15-20 दिन मैले सेवन गर्नासाथ मलाई चक्कर लाग्ने, रिङ्गाटो लाग्ने होइन। अनि म मान्छे नदेख्ने भएँ। अनि मेरो आँखाको ज्योतिहरू पनि गुम्न थाल्यो, म मान्छेहरूलाई दुईटा देख्न थालेँ। त्यसपछि यो औषधि म खाँदिनँ भनेर औषधि मैले खाइनँ मैले। अनि चस्मा लाएर हिँड्नु पनि अवस्था भयो। अनि अब के गर्ने भनेर म सोच्दै थिएँ अनि प्रार्थना पनि गर्दै थिएँ। अनि अचानक एकचोटि अनि मेरो ससुरालीबाट फोन आयो, औषधिहरू बनाइदिएछ आउनुहोस् भन्ने कुराहरू भयो। अनि त्यो आयुर्वेदिक झारबुटी औषधिहरू अनि कस्तो कस्तो हस्पिटलका डक्टरहरूले दिएको औषधिले भएन, अब यो औषधिले के हुन्छ मलाई भनेर म निराश भएको थिएँ। तर पनि त्यहाँ ससुराली घरमा बसेर औषधि 15-20 दिन मैले त्यो औषधि सेवन गरेँ अनि प्रार्थना पनि गरेँ। लगभग बिरामी भएको 1 वर्ष जस्तो पछि मलाई निको भयो, चङ्गाइ भयो। म चाहिँ कतिपय अवस्थामा हिँड्न सक्ने थिइनँ। म हिँड्नु पर्दा के श्रीमतीलाई लिएर हिँड्नुपर्ने कि अरूको साथी चाहिने मलाई होइन। अनि पछि अलिअलि निको हुँदै गइसकेपछि म लट्ठी टेकेर हिँड्न थालेको थिएँ। अनि कहीँ पनि जाने थिइनँ। अब भर्खरको अब जवान मान्छे लट्ठी टेकेर हिँड्दाखेरि त हेर्ने मान्छेहरूले के सोच्ला भने जस्तो त्यो फिलिङ पनि भयो। अनि म कहीँ पनि हिँड्ने थिइनँ, घरमै बस्थेँ प्रायः। पछि अनि जब त्यो घानाको एकजना दिदीले मलाई भन्नुभएको थियो, अहिले तुरुन्तै निको हुँदैन, लगभग 1 वर्ष लाग्छ नै भन्नुभएको थियो। नभन्दै मलाई उहाँले दर्शन देख्नुभयो। पछि मलाई निको भयो, चङ्गाइ भयो, एकैचोटि चङ्गाइ भयो। परमेश्वरले मलाई निको पार्नुभयो। अनि म चाहिँ दौडिन थालेँ, मर्निङ वाक गर्न थालेँ होइन। हिँड्न नसक्ने मान्छे त्यहाँ दौडेको देखेर मान्छे सबै छक्क पर्नुभयो। अनि यो घटनाले हामी सबै प्रभुको दास छोराछोरीहरू एउटा शिक्षा के लिनु जरुरी छ भन्दा, हामी विश्वासी हुँदा पनि है परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ, हामीलाई हरेक अवस्थाबाट परमेश्वरले हामीलाई बचाउनुहुन्छ, जोगाउनुहुन्छ। तर मुख्य बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, विश्वासीलाई झन् धेरै कष्ट, झन् धेरै दुःख आउँछ जीवनमा, हैन। परमेश्वरको काम गर्न त्यति सजिलो छैन, त्यति सजिलो छँदै छैन, पटक्कै छैन। सबै छोड्नुपर्छ परमेश्वरको काम गर्नको निम्ति, सबै छोड्नुपर्छ। संसारका थोकहरू, चिजहरू, त्यस्तै पऱ्यो भने परिवार छोडेर पनि हिँड्नुपर्ने हुन्छ, हैन। परमेश्वरको काम गर्न सजिलो छैन। अनि जब परमेश्वरले मलाई धेरै कुराहरूबाट दर्शन दिनुभयो, त्यसपछि अनि प्रभुको मात्रै काम गर्न थालेँ। म चङ्गाइ भएँ, निको भएँ। अनि निको भइसकेपछि अनि प्रभुको काममा निरन्तर अनि अगाडि बढ्न थालेँ। यस्तो दण्डहरू, ताडनाहरू मेरो जीवनमा धेरै आएका थिए। पहिला एउटा छोटो घटना, पहिला चाहिँ घरमा सङ्गति, बिहिबार सङ्गति हुन्थ्यो। सङ्गति हुँदै गर्दाखेरि म चाहिँ आज सङ्गति हुँदैन भनेर पास्टरलाई भनिदिन्छु अनि घुम्न जान्छु भनेर साथीको लैलैमा लगाएर म अन्तै घुम्न गएको थिएँ। जाँदाखेरि मलाई के भएको थियो भन्दाखेरि बाटैमा म बाइक एक्सिडेन्ट भएँ, आफैले चलाए बाइक लडेँ म। लडेर मलाई केही पनि भएन, हुन चाहिँ यहाँ कुइनाको हड्डी मेरो अलिकति ऊ भएको थियो। अनि त्यस्तो हुँदा हुँदै पनि मैले रुमालेर अब त्यो रगत आइरहेको थियो, ब्लिडिङ भइरहेको थियो, रगतले बाँधेर त्यो रुमालले बाँधेर एकदम ब्लिडिङ भइरहेको थियो। हुँदा हुँदै हतार हतार हस्पिटल आएर अनि सबै चेकअप गरेर ब्यान्डेज गरेर घरमा पुग्दाखेरि ठ्याक्कै सङ्गति सुरु हुन मात्र लाग्थ्यो। मैले चाबी खोलेँ, कतिजना आइसक्नु भएको थियो। अनि त्यो घरै बन्द गरेर म चाहिँ आज सङ्गति हुँदैन भनेर फोन गरेर म अन्यत्र लागेको थिएँ। अनि परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, दण्ड दिनुहुन्छ है। उहाँको बाटो चाहिँ हामीले बिरायौँ भने, हामी चाहिँ आफ्नै इच्छाले, मनको इच्छाले गऱ्यौँ भने परमेश्वरले हामीलाई दण्ड दिनुहुन्छ, ताडना दिनुहुन्छ। परमेश्वरले ताडना आफ्नो छोराछोरीहरूलाई मात्रै दिनुहुन्छ। अनि त्यहाँबाट मैले महसुस गरेँ कि म समयमा, ठ्याक्कै समयमा आइपुगेँ। परमेश्वरले त्यो गिटीमा चाहिँ बाइक चिप्लेर लड्यो, होइन, लड्यो। जाडो महिनाको टाइम थियो, पुरा बाक्लो ज्याकेट पनि च्यातेर पुरै यहाँ अहिले पनि यहाँ खत छ मेरो कुइनामा, त्यस्तो भएको थियो। अनि त्यसैले परमेश्वरको काम गर्नलाई सजिलो छैन। अनि कतिपय अवस्थामा परमेश्वरको दण्ड पनि मैले धेरै पाएको छु। यो पनि एउटा मेरो दण्ड हो। म धेरै मेरो खुट्टा त्यस्तो हुनु, खुट्टा नचल्नु के हो भन्दाखेरि प्रभुको काम गर्नुपर्ने मान्छे पैसाको लागि म विदेश गएँ, होइन, पैसा नभए पनि हुँदैन। अनि विदेश गएँ, जब जस्तो गएँ त्यस्तै फर्केँ म। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि परमेश्वरले आशिष दिनुभयो धेरै कुराहरूमा। म चङ्गाइ भएँ, निको भएँ अनि निरन्तर प्रभुको काम गर्न थालेँ। अनि किन भन्दाखेरि हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ, अनि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। अनि कतिपय अवस्थामा हामीलाई यस्ता दुःखहरू, कष्टहरू आइपर्छन् जीवनमा, हामीले स्ट्रगल गर्नुपर्छ। अनि जब 70 सालमा चाहिँ म नेपाल फर्किएको, अनि 71 सालदेखि प्रभुको कामहरू सुरु गर्न थालेँ। अनि मेरो छोरी पनि ठुलो भइसकेको थियो। अनि जब 71 सालमा नेपाल फर्किसकेपछि मेरो अर्को छोरीको जन्म भयो। 71 सालमा मेरो मर्सी, अहिलेको छोरी तपाईँहरूले देख्नुहुन्छ कहिलेकाहीँ यो जुममा, अनि उसको जन्म भयो म निको भइसकेपछि। अनि उसको जन्म भइसकेपछि अनि फेरि तपाईँको 73 सालमा, 72 सालमा भैँचालो गएको तपाईँहरूलाई थाहा छँदैछ सबै। यहाँ त मेरो घर पनि रहेको थिएन, गाउँमा भएको घर भत्कियो। गाउँमा चाहिँ मेरो ढुङ्गा माटो अनि जस्ता भएको घर थियो, त्यो घर भत्कियो। घरमा बुवा आमा हुनुहुन्थ्यो। त्यो घर भत्किसकेपछि झन् गाह्रो भयो, सबैलाई गाह्रो भयो, तर मलाई पनि धेरै गाह्रो भयो। अनि बस्ने अब बुवा आमालाई एडजस्ट गर्नुपर्ने, म त त्यतिखेर को रुममा बस्थेँ, मेरो घर बनिसकेको थिएन। अनि त्यो बेलामा अनि बुवा आमालाई एडजस्ट गर्नुपर्ने भयो, बस्ने घर छैन, के गर्ने भनेर अनि मैले यहाँ थानकोटमा नै मैले घर बनाएँ। घर बनाएपछि बुवा आमालाई एडजस्ट गरेँ। पछि बुवा आमा यहाँ बस्नु, हामी नबस्ने भन्नुभयो, किनभने उतै पुर्खौलीदेखिको घर नछोड्ने, हामी हुन्जेल हामी यहीँ बस्छौँ भनेर बुवा आमा चाहिँ उतै हुनुहुन्छ। अनि यहाँ जब घर चाहिँ बन्यो मेरो, अनि घर बनिसकेपछि अनि म यहीँ थानकोटमै सेवाकाई गर्न थालेँ। अनि सेवाकाई गर्ने क्रममा म चाहिँ कोइनोनिया थानकोट चर्चमै सेवाकाई आबद्ध थिएँ। पहिला नि कोइनोनिया पाटन चर्चमै जान्थेँ, पछि अनि कोइनोनियामै सेवकाई गर्दै आएँ। अनि कतिपय अवस्थामा सेवकाई गर्ने क्रममा चाहिँ बाहिर जाने अनि मेरो चाहिँ प्रभुको परमेश्वरले मलाई दिनुभएको बोझ र दर्शन अनि मेरो वरदान भनेको सुसमाचारको हो। म चाहिँ सुसमाचारै सुनाउन हिँड्छु प्राय हरेक ठाउँमा। अनि परमेश्वरले मलाई त्यही दर्शनहरू दिनुभएको छ। अनि वचन प्रचार गर्न पनि कतिपय ठाउँहरूमा जोडिएका पास्टरज्यूहरूले कति मण्डलीहरूमा मलाई बोलाउनुहुन्थ्यो। म पास्टर अभिषेक हुनुभन्दा पहिले अगाडि अनि ती कुराहरू सबै मण्डलीको गुरुबालाई मन परेन। अनि मण्डलीमा मात्रै सेवा गर्नु, अन्त नजानु भन्ने कुराहरू भयो। अनि त्यसरी नसक्ने अवस्थामा म पुगिसकेपछि अनि छलफल गरेर कुराकानी गरेर अनि मण्डलीबाट अलग भएँ। म अलग भएर आफै सेवा सङ्गति सुरु गर्न थालेँ। परमेश्वरले मलाई यसरी चाहिँ मेरो जीवनमा काम गर्नुभयो। अनि किन भन्दाखेरि हामीलाई परमेश्वरले कसरी चलाउनु खोज्नु भएको छ अनि परमेश्वरले चाहिँ मेरो जीवनबाट के चाहनुहुन्छ, अनि हामी चाहिँ आफ्नै इच्छा अनि आफ्नै प्लानहरू रच्छौँ, आफ्नै योजना बनाउँछौँ। त्यो त्यसरी हामीले बनायौँ भने त्यो विफल हुन्छ। केही सक्सेस भए जस्तो भए पनि त्यो चाहिँ राम्रो हुँदैन। त्यसैले हामी परमेश्वरको इच्छामा मात्र चल्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले महसुस गरेँ। अनि यहाँ कोइनोनियामा बस्दा सेवा सङ्गति गर्दै गर्दाखेरि अनि 76 सालमा फेरि मेरो अर्को छोराको जन्म भयो। मेरो अहिले 3वटा बच्चाहरू हो, 2टा छोरी अनि एउटा छोरा, मर्सी अनि जेठी छोरी मिरियम, मर्सी अनि मोसेस, तिनजना मेरो बच्चाहरू। अनि परमेश्वरले धेरै आशिष दिनुभयो। अनि मेरो जीवनमा धेरै उतार चढावहरू आए, धेरै गाह्रो अवस्था आयो। अनि बाहिरको कुराहरू केही पनि मलाई थाहा छैन, म जान्दिनँ। किन भन्दाखेरि मैले चाहिँ जवान अवस्थामै परमेश्वरलाई पाएँ अनि परमेश्वरको सेवा गर्न पाएँ। अनि सेवा सङ्गति गर्ने क्रममा चाहिँ कति ठाउँहरूमा, कति जिल्लाहरूमा पनि म गएँ, हिँड्ने मौका पाएँ, विभिन्न ठाउँहरूमा, विकट विकट ठाउँहरूमा। अनि त्यो क्रममा चाहिँ अनि यो बाहिर जुन विदेशमा हुँदाखेरिको पास्टर अहिले मेरो घरमा आउनुहुन्छ, जोन फिलिप, उहाँद्वारा चाहिँ विभिन्न ठाउँहरूमा चर्च पनि हामीले बनायौँ। अनि त्यो हाम्रो डिस्टर्ब भयो, रोक्यो है। अनि त्यसपछि पाँच थरमा अनि यो रानीटार उदयपुरमा त्यहाँ चाहिँ परमेश्वरको काम गर्दै गर्ने क्रममा चाहिँ ती ठाउँहरूमा हामीले मण्डली बनायौँ। परमेश्वरको कामहरू यसरी चाहिँ भइरहेको छ। अनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। अनि यसरी चाहिँ अनि यो मण्डलीबाट हाम्रो कोइनोनिया मण्डलीबाट म अलग भएर अनि परमेश्वरले एउटा दर्शन दिनुभयो अनि छुट्टै मण्डली बनाउने कुराहरू भयो। अनि मैले सुसमाचार सुनाएको सबै अहिले मेरो मण्डलीमा नयाँ विश्वासीहरू हुनुहुन्छ। हामी अहिले सङ्ख्यामा थोरै छौँ। अनि मण्डली भर्खर सुरु भयो। अनि फेरि त्यसपछि म यही गएको 2081 साल कार्तिकको 18 गते मेरो अभिषेक भयो। अनि परमेश्वरले आशिष दिनुभयो अनि एउटा जिम्मेवारी परमेश्वरले दिनुभयो। अनि यो जिम्मेवारी चाहिँ मैले अहिले पुरा गर्न सकेको होस्, किनभने परमेश्वरमा चाहिँ मेरो जिआई अनि मेरो भोगाईहरू अनि धेरै छ। अनि गवाईहरू टुक्रा टुक्रा गवाईहरू धेरै छ। अनि कति अवस्थामा परमेश्वरले मलाई जोगाउनु भएको छ, बचाउनु भएको छ। अनि एउटा जब म विश्वास भर्खर गर्ने क्रममा चाहिँ विश्वास गरेर म एक ठाउँमा घुम्न गएको थिएँ। अनि म जहाँ जाँदा पनि म एउटा सानो बाइबल बोक्थेँ। कुनै व्यक्तिले मलाई गिफ्ट दिनुभएको बाइबल थियो मसँग। अनि त्यो बाइबल चाहिँ बोकेर हिँड्थेँ म, जहाँ पनि पढ्थेँ। अनि पढ्ने क्रममा चाहिँ एक दिन कस्तो घटना घट्यो भने, म चाहिँ घुम्न जाने क्रममा जुन घरमा चाहिँ म गएर बास बसेको थिएँ त्यो घरमा चाहिँ क्रिस्चियनहरूलाई चाहिँ पर्मिसन थिएन। त्यो घरमा चाहिँ क्रिस्चियनहरूलाई नछिराउनु हुँदो रहेछ, उहाँहरूले मन पराउनु हुँदो रहेछ। मलाई थाहा थिएन। म गइसकेपछि त्यो घरमा म पुग्न साथै त्यो घरको एकजना बच्चा बिरामी भयो, धेरै बिरामी भयो, आँखा यस्तो फर्काएर बिरामी भयो। अनि त्यतिखेर त्यो बेलामा मलाई प्रार्थना गर्न पनि आउने थिएन। अनि मैले प्रार्थना गरेँ कोठाभित्र गएर, अनि प्रभु म यहाँ आउन साथ यो बच्चा बिरामी भयो, म जान्दिनँ, यो बच्चालाई निको पार्नुहोस् भनेर मलाई प्रार्थना गर्नु पनि आउने थिएन। मैले त्यो भन्दाखेरि त्यो बच्चा तुरुन्तै निको भएको छ, तुरुन्तै। म प्रार्थना गरेर सकाएर बाहिर यसो आएँ, त्यो बच्चा जस्ता जस्तै उठ्यो। अनि उहाँहरूले पछि भन्नुभएछ त्यो क्रिस्चियन मेरो घरमा छिरेर यस्तो भयो, उहाँ मेरो आफन्त हो तर विश्वासीलाई चाहिँ छिर्न दिनु हुँदैन रहेछ, मलाई थाहा थिएन, पछि थाहा भयो। किनभने परमेश्वरले चाहिँ हामीलाई जस्तो सुकै अवस्थाबाट पनि बचाउनुहुन्छ, जोगाउनुहुन्छ। यस्ता घटनाहरू धेरै छन् मेरो जीवनमा। अनि परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। अनि मैले विश्वास गरे पश्चात धेरै मानिसहरूबाट घृणा पनि पाएको छु, होइन, अपहेलना पाएको छु। अहिले पनि कति मेरो गाउँमा रिलेटिभमा कति जनहरूले मलाई धेरै मान्छेहरू डराउनुहुन्छ, डराउन चाहिँ मदेखि, किनभने म उहाँहरू जस्तैसँग बोल्दिनँ। अनि पहिला अनि त्यो जसरी त्यो युद्धकालमा पहिला पहिला पार्टीमा हिँड्दाखेरि अनि त्यो छाप परेर होला कतिजना मसँग डराउनुहुन्छ। अनि तर पनि अहिले परमेश्वरले मलाई यसरी नम्र पारिसक्नुभयो। अनि म प्रभुको काम गर्दैछु। अनि मेरो घर एरियामा कतिजना मन पर्दैन, किन भन्दाखेरि यो विश्वासी भइसकेपछि अनि धेरैजनाले सम्बन्ध पनि छोड्नुभयो। यस्तो धेरैलाई हुन्छ। अनि क्रिस्चियनलाई मन पराउने गाउँ ठाउँ कहीँ पनि हुँदैन प्राय। अनि त्यस्तै गरी अब यो त्यो एरियामै केटा मध्येमा विश्वासी पहिला म थिएँ, अहिले धेरै भाइहरू अनि भतिजहरू पनि धेरै अब विश्वास, मैले सुसमाचार सुनाएर विश्वास गर्नुभएको छ कतिले, अनि परमेश्वरलाई पाउनु भएको छ। अनि अहिले मेरो पुरा फ्यामिली नै विश्वासी हो, मेरो सबैले विश्वास गर्नुभयो, बुवाले आमाले लगायत सबैले विश्वास गर्नुभयो। अनि एकदमै हामी परमेश्वरले हामीलाई धेरै सुरक्षा अनि मा राख्नु भएको छ, उहाँको पवित्रतामा राख्नु भएको छ। मेरो बुवा अहिले 82 होइन, 82 वर्षको हुनुभयो। अनि आमा पनि लगभग 80 वर्ष नै हुनुभयो। उहाँहरू अहिले तगडा हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, किनभने परमेश्वरले सबै कुराहरूमा आशिष दिनुभयो। अनि बुवाको जीवनमा पनि परमेश्वरले काम गर्नुभयो। धेरै अत्याधिक अल्कोहल होइन, रक्सी खाएको हुनाले कतिचोटि हस्पिटल लानु पर्यो बुवालाई। पछि अनि डक्टरले अब खानुभयो भने तपाईँ रहनुहुन्न भनिदिइसकेपछि उहाँलाई अनि मैले सुसमाचार सुनाएर ग्रहण गराएँ। अनि अहिले उहाँले छोड्नुभयो सबै कुराहरू, रक्सी अनि त्यो जे जे खानुहुन्थ्यो सबै। अनि त्यो रक्सी चाहिँ उहाँको त्यो सिरानमै हुन्थ्यो, जहिले पनि बोतल हुन्थ्यो। अनि त्यहाँबाट पनि छुटकारा भयो बुवालाई। अनि त्यसपछि अहिले राम्रो छ, उहाँले सुगर प्रेसरको औषधि हाम्रो बुवाले खानुहुन्छ, तर राम्रो छ, ठिक छ। परमेश्वरले आशिष घर परिवारमा सबैमा आशिष दिनुभएको छ। अनि जब म पैसाको पछि विभिन्न ठाउँहरूमा, विदेशमा अनि हरेक ठाउँमा अनि कति जागिर गर्न पनि मैले खोजेँ। अनि मेरो एक्सपिरियन्स ले गर्दाखेरि धेरै ठाउँहरूमा काम पनि पाएँ। अनि सबै काम मैले छोड्नु पर्यो, किनभने जहाँ काम गरे पनि शनिबार पनि छुट्टी नदिने मलाई। अनि कतिपय अवस्थामा प्रभु परमेश्वरको काम गर्न सक्दै सक्दैन। त्यो भएको हुनाले धेरै जागिर मैले छोडेँ, पाएको ठाउँहरू सबै छोड्दै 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 अब परमेश्वरकै चरणमा अब जसरी गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भनेर यो कन्डिसनमा परमेश्वरले मलाई यहाँसम्म ल्याउनु भएको छ। परमेश्वरलाई धन्यवाद। अनि यहाँहरू सुन्ने सबै प्रभुका दास छोराछोरीहरू सबैलाई धन्यवाद। मैले यो चाहिँ विशेष गरी छोटकरीमा भने, अनि अझ जीवनका भोगाइहरू धेरै लामो छ, मैले चाहिँ सारांशमा भनेको हो यो। परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने धेरै परमेश्वरमा अझै हामीले धेरै दुःख गर्न बाँकी नै छ। परमेश्वरमा गरेको परिश्रम व्यर्थ हुँदैन। अनि हामी चाहिँ शरीरमा घमण्ड गर्छौँ, जब हामी एकदम निरोगी हुन्छौँ हामीलाई घमण्ड आउँछ, होइन? ए म शक्तिशाली छु, म पावरफुल छु भन्ने घमण्ड आउँछ। त्यो घमण्ड व्यर्थको होइन, किनभने परमेश्वरले नै हामीलाई हाम्रो अङ्ग प्रत्यङ्ग परमेश्वरद्वारा निर्मित हो। परमेश्वरले बनाउनु भयो हामीलाई, होइन? परमेश्वरले बनाउनु भयो। मेरो नसाको कारणले गर्दा मेरो खुट्टाहरू चलेन, होइन? अनि हाम्रो शरीरमा कति मैले अहिले आयुर्वेदिकको नि काम गर्छु, आयुर्वेदिक उपचार मैले सिकेको पछि त्यसको सबै औषधिहरूको काम गर्छु म। तपाईँको त्यो सबै मैले पढ्दाखेरि मान्छेको पैतालादेखि यहाँ ब्रेनसम्म सबै नसा कनेक्सन, होइन? त्यो अस्थि पञ्जर हामीले त्यो हेऱ्यो भने त्यो हाम्रो दिमागले भ्याउँदैन। त्यसरी चाहिँ परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो, होइन? एउटा नसा, एउटा भेन कुनै छिस्रीको के भयो भने मानिसको हात चल्दैन, खुट्टा चल्दैन, दिमागले काम गर्दैन। परमेश्वरले हामीलाई अद्भुत रीतिले बनाउनु भयो। परमेश्वरले मानिसलाई यति शक्ति लगाएर, इनर्जी लगाएर परमेश्वरले चाहिँ मान्छेलाई सृष्टि गर्नुभयो, होइन? अब मैले एउटा उता कोरियाबाट आउनुभएको साइन्टिस्टले भन्नुभएको थियो कि एउटा मोटर गाडी बनाउनलाई 13,000 सामान चाहिन्छ अरे, त्यो पार्ट्सहरू सबै गन्यो भने 13,000 हुन्छ। अनि प्लेन बनाउनलाई 4 लाख सामान चाहिन्छ अरे, 4 लाख सामान। मान्छेको शरीर बनाउनलाई परमेश्वरले त्यो पनि गणना भएको रहेछ, 2 अरब सामानहरू चाहिन्छ अरे, 2 अरब सामानहरू भएर परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो। हाम्रो शरीरभित्र भएका सबै अङ्गहरू, रगतमा भएका कोषहरू, तन्तुहरू सबै गणना गर्ने भने 2 अरब पुग्छ अरे। त्यति धेरै चाहिँ सामानहरू लाएर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको छ, हैन? त्यसैले अनि यो भजन सङ्ग्रह 139 अध्यायको 13 पददेखि 16 पदसम्म मलाई एकदम मनपर्छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, हैन? मलाई मेरी आमाको गर्भमा रच्नुभयो, म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। परमेश्वरले हामीलाई हाम्रो अङ्ग प्रत्यङ्ग परमेश्वरले हामीलाई बनाउनु भयो, उहाँद्वारा निर्मित व्यक्तिहरू हामी। त्यसैले हामी परमेश्वरका छोराछोरीहरू कुनै पनि कुरामा हामी घमण्ड गर्नु हुँदैन, हैन? किनभने हाम्रो शरीरको एउटा अङ्गले काम गरेन भने हामी ओछ्यानमा पर्छौँ, हामी सबैलाई थाहा छ। त्यसैले परमेश्वरलाई धन्यवाद भएको होस्। मलाई परमेश्वरले निको पार्नुभयो, चङ्गाइ दिनुभयो। अहिले मेरो शरीरमा कुनै रोग छैन, हैन? म अरूलाई उपचार गर्छु, अरू व्यक्तिहरूलाई मैले यो जब म आफू निको भइसकेपछि मैले सिकेको आयुर्वेदिक कामहरू छ, यो कामहरू कतिलाई म मुखले नि भनिदिन्छु, कतिलाई अब अहिले पनि धेरै पेसेन्टहरू आउनुहुन्छ मेरो पसलमा, अनि म धेरैलाई उपचार गर्छु। अनि मेरो उपचार पद्धति पनि कस्तो छ भन्दाखेरि निको पार्ने, 100मा 100% निको पार्ने, निको भएन भने पैसा नलिने मेरो त्यो, किनकि प्रभुको दास छोराछोरीहरूले इमान्दार हुनुपर्छ। अनि औषधि बेचेपछि निको भयोस् नभएनोस् भन्ने कुराहरू हुँदैन। यदि निको भएन, औषधिले काम गरेन भने चाहिँ उहाँहरूले जति पैसा तिर्नु भएको छ त्यो चाहिँ म फिर्ता गरेँ, मैले त्यो गरेको छु। अनि सबै आउने पेसेन्टहरूलाई पनि त्यही भन्छु म। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामहरू धेरै छन्। अब आउँदो दिनहरूमा पनि म भन्दै जानेछु। परमेश्वरलाई महिमा भएको होस्। आजको मेरो गवाही यति नै राख्छु। हस्, धन्यवाद। जयमसिह।
जयमसिह।